रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि लागेको आरोपबारे काङ्ग्रेस सभापति गगन थापालाई लक्षित गर्दै 658 दिन बितिसक्दा पनि प्रमाण सार्वजनिक गर्न नसकेको बताएका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले आफू विरुद्ध प्रमाण रहेको दावी गरेको लामो समय बितिसक्दा पनि त्यसको पुष्टि हुन नसकेको भन्दै कटाक्ष गर्दै उनले अब आफूलाई प्रमाण नचाहिएको टिप्पणी समेत गरेका छन्। उनले भने, मलाई धेरै नबोल, तीखो नबोल, चर्को नबोल भन्छन्, म परे रवि लामिछाने, अलिअलि नघोची हुँदैन, मलाई टुच्च टुच्च नघोचेको भए म पनि चुप लाग्थे, ठाउँ ठाउँबाट घोचिरहन्छन्, म माथि प्रमाण छ भनिएको 658 दिन भइसक्यो, अब चाहिँदैन प्रमाण, मेरो अन्तिम इच्छा सोधेको पनि धेरै दिन भयो, म चितवनबाट भन्छु, मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनु होला।
त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद त्यो पनि देख्यौं, भोलि पनि यो अतिवाद आउन सक्छ।
लामिछानेले सहकारी ठगी प्रकरणलाई लिएर राजनीतिक रूपमा आफूलाई कमजोर बनाउने प्रयास भइरहेको आरोप लगाएका छन्। उनले प्रमाण बिना आरोप लगाएर जनतालाई भ्रममा पार्ने काम भइरहेको समेत दावी गरेका छन्। त्यस्तै उनले आफ्नो दल मागेर देश बनाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। हामी मागेर होइन, गरी खाने देश बनाउने पक्षमा छौँ। उनले भने, आत्मनिर्भर र पारदर्शी शासन मार्फत देश परिवर्तन सम्भव रहेको समेत बताएका छन्। चुनावी माहौल तातिरहेकै बेला लामिछानेको यस अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। सहकारी प्रकरणबारे आरोप प्रत्यारोप जारी रहँदा प्रमाण सार्वजनिक गर्ने विषयले फेरि चर्चा पाएको छ।
नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्।